आज विशेष गरेर म अनर गर्छु हाम्रो बिचमा धेरैजना प्रभुका दासहरू, प्रभुका सेवकहरू जो चाहिँ वर्षौँ वर्षौँ सेवकाई गरेर आफ्नो जीवन प्रभुलाई दिनुभएको छ, सुम्पिनु भएको छ। त्यस्ता व्यक्तिहरू जो हाम्रो बिचमा हुनुहुन्छ उहाँलाई अनर गर्छौँ, रेस्पेक्ट गर्छौँ। उहाँहरूको उपस्थितिमा प्रभुको दुई चार शब्द वचन राख्ने प्रभुले मौका दिनुभयो। म आफूलाई यो वेदीको अगाडि आफूलाई नम्र बनाइकन भन्छु, प्रभु तपाईँले आफ्नो उपस्थिति दिनुहोस्। धन्यवाद दिन्छौँ। आज यो दीक्षान्वित भएर जाने विद्यार्थीहरू धेरै सङ्घर्ष गरेर 15 दिनसम्म अघि हामीले गवाई सुन्दैछौँ। कहिले तितो पनि होला, कहिले मिठो पनि होला, कहिले हाँसो पनि होला, कहिले रुवाई पनि होला। धैर्यको साथ 15 दिन बसेर प्रभुको वचन सिक्नुभयो। यो तपाईँको जीवनमा लगाएको एउटा लगानी हो जसले तपाईँको जीवनमा उन्नतिलाई लिएर आउनेछ। धन्यवाद। तपाईँहरूको धैर्य धारण, तपाईँहरूको बसाई, तपाईँहरूको पर्खाइले नै आज दीक्षान्त समारोह भयो। तपाईँहरू आएर यहाँ पास्टर आमाले भन्नुहुँदै थियो कल्लो कस्तो कस्तो लाग्यो, ताला लगाइदिनु भयो भन्दै गर्दा नमिठो लाग्छ। तर त्यस्तो अवस्थामा तपाईँ बसेर प्रभुको निम्ति केही गर्छु भन्ने चाहना बनाएर बस्नुभयो, त्यो चाहिँ सबैभन्दा ठुलो विजय हो। अब यहाँ तपाईँ यो 15 दिन बस्दै गर्दा एउटा श्रेणी, एउटा खुड्किलो, विजयको खुड्किलो टेक्नु भएको छ, जसको कारण अझै तपाईँ जबसम्म प्रभु आउनुहुन्न, प्रभुले तपाईँ र मलाई उहाँको राज्यमा लानुहुन्न, तबसम्म तपाईँको निम्ति एउटा धन सञ्चय भएको छ, जुन धनले तपाईँलाई अझै स्ट्रङनेस राख्नेछ। हालेलुया। आज मैले बोल्न पर्ने कुराहरू त्यति छैन। अनि सायदै यो 15 दिनभरि तपाईँहरूलाई प्रशस्त मात्रामा प्रभुका दासहरूले विभिन्न ठाउँबाट बिहानीको डिभोसनदेखि लिएर है हरेक दिनको तपाईँहरूको क्लासहरूमा प्रशस्तै प्रभुको वचन पाउनु भएको छ। अनि त्यो वचन तपाईँको निम्ति काफी होइन, अझै कति छ प्रभुको गहिराईभित्र जाने कुराहरू धेरै छ। र अहिले मैले यहाँ आधी घन्टा तपाईँलाई दिएको वचन त केही पनि होइन। वर्षौँ जबसम्म हामी यस संसारबाट उठाइ लगिँदैनौँ, यस संसार हामी छोड्दैनौँ, तबसम्म सिकिरहने क्रम जारी नै रहनेछ अनि जारी राखी नै रहनुपर्नेछ तपाईँ र म प्रभुका विश्वासीहरूले। एकदमै धन्यवाद दिन्छौँ पास्टर निर, उहाँको नम्रता, उहाँको जीवनशैली, उहाँको सेवकाईलाई देख्दा मैले उहाँ आर्मीकै भए पनि एकपल्ट सेल्युट चाहिँ हान्नै पर्छ, किनभने उहाँले यति साह्रो यो ठाउँको लागि, तनहुँ जिल्लाको लागि मात्र नभएर धेरै मानिसहरूको फिक्री गरेर यो स्कुललाई यहाँ ल्याउनमा उहाँले आफ्नो समय, आफ्नो हरेक कुरो दिनुभएको छ। अनि यसको इनाम चाहिँ सानो छैन होला जस्तो लाग्छ। मैले फुर्क्याएको होइन, त्यसको इनाम सानो चाहिँ छैन होला, धेरै ठुलो प्रभुले राख्नु भएको छ। प्रभुले तपाईँलाई आशिष दिउन्। अझै हामी उत्साह दिन्छौँ, अझै हौसला दिन्छौँ कि प्रभुको राज्यमा जबसम्म हामी जाँदैनौँ, प्रभुले लानुहुन्न, तबसम्म हाम्रो यो लगनशीलता रहिरहोस्। धन्यवाद होस्। हिजो बेलुका म बोल्न सक्ने अवस्थामा थिइनँ है, यहाँ विद्यार्थीहरूसँग मजाले गीत गाउँदै म नाच्नु पर्यो भन्ने उद्देश्यले पोखराबाट कुदेर आएको, बाटोमा आउँदा आउँदै स्वर ख्याप्पै, एकै शब्द पनि गाउन सकिनँ, एउटै खुट्टा पनि हल्लाउन सकिनँ। मलाई यस्तो राम्रो लाग्छ है, कसैसँग मिलेर प्रभुलाई महिमा दिँदै, प्रभुलाई है आराधना गर्दै नाच्नु, गाउनु, रमाउनु मलाई मन लाग्छ। त्यसै कारण हामी गाउँछौँ नि, रमाउने कारण यीशुको नाउँ, यीशुको नाउँ, यीशुको नाउँ। त्यो एउटै नाउँ हो जुन नाउँ चाहिँ यीशु नाउँ। अरू यस्तो कुनै नाउँ छैन जुन नाउँले हामीलाई खुट्टा हलाउनु लगाउँछ। आमेन, आमेन। आज म तपाईँसँग एउटा सानो खण्डबाट पाठ गर्न गइराखेको छु। रोमीको पुस्तक 8 अध्याय त्यसको 28 देखि 39 सम्म। म विद्यार्थीहरूलाई नै भने, जसले मजाले क्लियरसँग पढ्न सक्नुहुन्छ, उच्च स्वरमा सबैले सुन्ने गरेर रोमीको पुस्तक 8 अध्यायको 28 देखि 39 सम्म सरर पढिदिनुहोस्। एकदम स्पष्टसँग सबैले बुझ्ने गरेर पढिदिनुहोस्।
हुन्छ। हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो, तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो, तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
आमेन। यो परमेश्वरको वचन हामीले पढिसकेका छौँ है। अनि यहाँनिर मैले एउटा कुरालाई एकदमै गहन रूपले हेर्दै गर्दाखेरि यो पावलले वेदनापूर्वक परमेश्वरले उनको जीवनमा गर्नुभएका कुरालाई है, परमेश्वर पवित्र आत्माको प्रकाशको प्रेरणाभित्रबाट लेखेको कुरालाई मैले भेट्टाइराखेको थिएँ। अनि जब यो खण्ड मैले पढ्दै गर्दाखेरि आज तपाईँ र म ख्रिस्ट येशूमा बोलाइएकाहरू है, हामी सबै बोलाइएकाहरू हौँ। अनि जब बोलाएपछि बोलाइएकाहरूलाई चाहिँ परमेश्वरले उहाँमा भएका सबै कुराले के गर्न चाहनुहुन्छ अरे? पुरा गर्न चाहनुहुन्छ। र आजको विषय पनि मैले राखिरहेको छु, हामी परमेश्वरको अभिप्राय अनुसार बोलाइएका हौँ। हालेलुया। हामी भन्नुहोस्, हामी परमेश्वरको अभिप्राय अनुसार बोलाइएका हौँ। यहाँनिर यो अभिप्राय भन्ने शब्दलाई जब मैले खेलाउँदै थिएँ, यो अभिप्राय भन्ने शब्द चाहिँ भएभरको कुरा रहेछ त्यहाँ है। परमेश्वरमा भएको जति कुराहरू छ त्यो सबै कुराहरू दिएर तपाईँ र मलाई चाहिँ उहाँको राज्यको निम्ति के गर्नुभएको रहेछ? बोलाउनु भएको रहेछ। यसको धेरै लामो छ कुरा, तर म यति संक्षिप्तमा तपाईँलाई आज बताउँदैछु। सबै कुराहरू दिएर है, कुनै कुरो पनि बाँकी नराखिकन, कुनै थोक पनि आफ्नोमा नराखिकन, हामी भन्छौँ नि टाक्कन टुक्कन पारेर दिएको है भन्छौँ नि, हो कि होइन भनौँ न, भन्छौँ नि होइन, केही दिनु पर्यो है, अब चाहिँ नमागे मेरोमा भएको जति टाक्कन टुक्कन पारेर दिएको, भाषा त्यस्तो चलाउँछौँ। परमेश्वरले भए भरको सबै कुराहरू चाहिँ तपाईँ र मेरो लागि उहाँको भलोपनद्वारा के गरिदिनु भएको रहेछ? दिएको रहेछ। हामीले पो चाल नपाएको रहेछौँ। जब चाल पाउँछौँ नि, चाल पाएपछि चाहिँ हामीलाई कुनै पनि संसारको शक्तिले, अघि हामीले अन्तिममा हेर्दैथ्यौँ, कुनै पनि संसारको शक्तिले ख्रिस्टको प्रेमबाट के गर्न सक्दैन अरे? अलग गर्न सक्दैन अरे। कति मिठो कुरा। अनि ख्रिस्टको प्रेमबाट अलग नगर्ने चाहिँ ख्रिस्टकै बारेमा मात्रै के गर्छ अरे? बोलिबस्छ। हालेलुया। ख्रिस्टको प्रेमबाट अलग नभएका व्यक्तिले चाहिँ अरूको कुरा गर्दैन, ख्रिस्टकै गर्छ। एउटा गर्लफ्रेन्ड र एउटा बोयफ्रेन्डको इतिहासलाई हेर्नु भने मैले पनि लभ म्यारेज गरेको, 5 वर्ष लभ गरेर चाहिँ फुस्काएको हो मैले, है। यस्तो हुन्छ नि त्यो लभ। कतिजनाले गर्नुभएको थाहा छ? दिदीबहिनीहरू, जवानहरू, संसारिक एउटा लभ, संसारिक एउटा जीवन पाउनलाई मरिहत्ते गरेर माया गर्छौँ। अस्ति हाम्रो चर्चमा एकजना दाजुले भन्नुहुँदै थियो, उहाँको नाति चाहिँ उहाँसँग सुत्छ है। अनि दाजु चाहिँ चाल नपाएको जस्तो गरेर उता फर्केर निदाक जस्तो गर्नुभयो अरे। अन्त नाति चाहिँ फोनमै रुँदै थियो अरे है। 18, 16, 17 वर्षको नाति चाहिँ डरलाग्दो सेक्रिफाइससँग रुँदै थियो अरे क्या। त्यसको रहस्य अझै खोलेको छुइनँ, खोल्दिनँ त्यहाँ, मैले कसैको बदनाम गर्नु छैन यहाँ। तर मैले भन्नुको अर्थ चाहिँ त्यो प्रेम, त्यो लभ भन्ने कुरा चाहिँ यति गहनशील र गहनताको पूर्वक छ। आज तर संसारको मान्छेले दिएको लभ एउटा जवानले एउटा जवानलाई सजिलै झुक्काउँछ। केही क्षण मात्रै आधी लभ एउटालाई गरिदिइराखेको हुन्छ, आधी लभ अर्कोलाई गरिदिइराखेको हुन्छ। तर परमेश्वरले उहाँको अभिप्राय अनुसार बोलाएकाहरूलाई चाहिँ केही पनि बाँकी राख्नु भएन अरे, टाक्कन टुक्कन पारेर तपाईँ र मलाई दिनुभयो। अनि यसको मूल्याङ्कन गर्दै जाँदा, त हामी त मूल्य त तिर्नै नसकिने रहेछ। तिर्न नसकिने मूल्य उहाँले हामीप्रति के गर्नुभएको रहेछ? दिनुभएको रहेछ। आज तपाईँलाई परमेश्वरले उहाँको अभिप्राय अनुसार तपाईँको आमाको गर्भमा हुनभन्दा पहिला नै के गर्नुभएको रहेछ? नियुक्त गर्नुभएको रहेछ। आमेन। यहाँ क्रिस्चियन भएर ल्याउनुलाई होइन रहेछ, तर त्यो समय जब तपाईँ चाहिँ तपाईँको आमाको गर्भमा रचिनको लागि चाहिँ तयार गर्दै हुनुहुन्थ्यो। हालेलुया। त्यसकारण हामी यहाँ छौँ। यसै कारण भन्छ मजाको कुरा, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँको निम्ति परमेश्वर यति साह्रो महान तरिकाले वास्ता गर्दै हुनुहुन्छ। एउटा जवान छोरी, जवान छोराले प्रभुको निम्ति केही गर्छु भनेर अगाडि आउँदा चाहिँ नि तपाईँको आमा बाउभन्दा बढी चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आमा बाउ चाहिँ यति खुसी हुन्छ बानी सुधारोस् भनेर, यसको बानी सुध्रियो भने भइहाल्यो। कति आमा बाउले चाहिँ बानी सुधार्नुलाई तालिममा पठाउँछ सुध्रोस् भनेर। तर परमेश्वरले तपाईँ र मलाई नै उहाँको अभिप्राय अनुसार उहाँको इच्छालाई पुरा गर्नु बोलाउनु भएको छ। अनि आज तपाईँको जीवनमा यहाँबाट फर्केर जाँदै गर्दा परमेश्वरको चाहना छ कि तपाईँ चाहिँ परमेश्वरको राज्यको निम्ति एउटा काम लाग्ने टुल बनियोस्, काम लाग्ने हतियार बनोस्, काम लाग्ने परमेश्वरले युज गर्ने खालको है छोरा बनियोस्, छोरी बनियोस् भन्ने इच्छा छ। यहाँनिर तपाईँ 15 दिन आउनुभयो, थुप्रै कुरा अघि हामीले टेस्टमनी उहाँ दाइले दामी एकदमै राम्रो टेस्टमनी, मलाई एकदमै मन छोयो। तपाईँ एउटा यति सेक्रिफाइस गरेर सेवकाई गर्दा गर्दै पनि तपाईँ आएर, अनि त्योभन्दा ठुलो नम्रताहरू के पनि होइन।
है। अब बुढेसकालमा जाडोमा के मजाले कुम्लेर सुत्दा हुन्थ्यो नि त। तर उहाँभित्र एउटा जिल जो चाहिँ ख्रिस्टको प्रेमले बाँधेको छ, ख्रिस्टको प्रेमले उहाँलाई के गरेको छ, पक्रेको छ। अझै उहाँभित्र त्यो जवानपनको छ। यहाँ 15-16 वर्ष 14 वर्ष बसेको नानीहरूसँग चाहिँ नम्रताको साथ बसेर परमेश्वरको वचन सिक्नु भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। धन्यवाद यहाँ आमा दिदीबहिनीहरू, धेरै सिनियर सिनियर आमाहरू देखेँ मैले, लिडरहरू, घर मण्डलीमा अगुवाहरू, केटाकेटीलाई पिट्दै पठाउने बेलामा तपाईँहरू आएर बस्नु, यो चाहिँ सबैभन्दा ठुलो नम्रता हो। परमेश्वरको वचन, धन्य ती नम्रहरू, तिनीहरूले पृथ्वी अधिकार गर्नेछन्। हालेलुया। जुन कुरा चाहिँ तपाईँको जीवनमा प्रभुले पुरा गर्दै हुनुहुन्छ, उहाँको अभिप्राय अनुसार सबै कुरो दिएर बोलाएको व्यक्तिमा परमेश्वरले आशा राख्दै हुनुहुन्छ। यो गिटार कति राम्रो छ नि, हेर्नुहोस् न। मैले नछोइकन त्यो बज्छ, कति हजारको गिटार हो नि त, हो कि होइन भन्नुहोस् त? बज्दैन। आज परमेश्वरले उहाँलाई नि तपाईँलाई त्यो गिटार जस्तो चलाउन चाहनुहुन्छ, तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि चल्ने चाहिँ उहाँको हात मात्रै हो, तपाईँ र मलाई चलाउने चाहिँ। त्यसै कारण सबै कुरो यो खण्डलाई पढ्दै गर्दा केही कुरो कमी नराखिकन, केही कुरो कमी नराखिकन तपाईँ र मलाई बोलाउनु भएको निश्चयतालाई हामीले बुझेका छौँ। मलाई गाह्रो परिरहेको थियो आज बोल्नको लागि, एकदमै साह्रो अवस्थामा थिएँ। हिजो मलाई स्याहार्नेहरूलाई मात्रै थाहा छ, झन्डै आधी बोतल त म हिजोदेखि खाएको सक्नु आँटिसक्यो। बाहुन भएर मिठो लागेर चाहिँ होइन, तर दबाईको फेरि यति दिएको बाहुनलाई गुलियोमा घुलेछ त्यो कहाँबाट दिनु। अझै छोरी स्मृतिले दुई दुई चम्ची एकपल्टमै खानु भन्दै थियो, सकिनँ, एकपल्ट मात्रै खाएँ। अनि यो कुरालाई जब हामी हेर्छौँ, यहाँनिर जब हामीले यो खण्डलाई हेर्छौँ, मैले सबै कुरा तपाईँको अगाडि राख्दा धेरै टाइम जान्छ, तर तपाईँलाई परमेश्वरले सबै कुरो दिएर, सबै कुरो सकेर, टाक्कन टुकुन पारेर उहाँमा भए जति कुरा दिएर बोलाउनु भएको छ है। अब तपाईँ चाहिँ परमेश्वरको राज्यको निम्ति एउटा काम लाग्ने हतियार बनिनलाई तपाईँ प्रयास गर्दै हुनुहुन्छ। यहाँ त अलिकति मात्रै के गरेको छ, धार आउने लायकको मात्रै भएको छ, तर अझै धार आउने तरिकाले लाग्नुलाई चाहिँ आफूले पनि के गर्नुपर्छ भने प्रयास गर्नुपर्छ। जब तपाईँ परमेश्वरको वचनको गहिराइमा तपाईँ जानुहुन्छ, तपाईँ लाग्ने, काम लाग्ने तपाईँ बनिन सक्नुहुन्छ। यहाँनिर जब यो खण्डलाई तपाईँ पढ्नुहुन्छ, पढ्दै गर्दा मजाको कुरा म 37 पद, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ अरे है, जित्नेहरूभन्दा पनि है, विजेताहरूभन्दा अथवा माथि जितेर आएकोहरूभन्दा पनि अझै माथि चाहिँ प्रभुले के गर्नुभएको छ, तपाईँ र मलाई राख्नुभएको छ। अनि तपाईँ 15 दिन बस्दै गर्दाखेरि अघि मैले भने सङ्घर्ष र चुनौती थियो। घरमा भने जस्तो खानुहुन्थ्यो त्यस्तो यहाँ पाउनु भएन, जस्तो सुत्नुहुन्थ्यो त्यस्तो तपाईँले यहाँ पाउनु भएन, होइन? घरमा सिरक तान्दै सुत्नेहरूलाई 4 बजी नै 5 बजी नै उठाइदिनुहुन्थ्यो। नमिठो त लाग्छ नि, सुत्नु पनि नपाउनु है। थुप्रै यस्तो सङ्घर्ष भएर तपाईँले एक खुड्किलो विजयको खुड्किलोलाई टेकिसक्नु भएको छ। अनि आज म उत्साह दिन चाहन्छु, यो कुरो तपाईँको जीवनमा नहराओस्।
खालि 15 दिन मात्रै होइन, तर अब जिउने शैली हरेक दिनको जीवनको प्रक्रियामा परमेश्वरको अभिप्राय तपाईँको जीवनमा पुरा भएको म आशिष बोल्दछु। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरको इच्छा छ, परमेश्वरको चाहना छ। तपाईँ चाहिँ एउटा सुसमाचारको निम्ति साक्षी, सुसमाचारको निम्ति एउटा गवाही, सुसमाचारको निम्ति एउटा टुल प्रभुको चाहना हो। अनि परमेश्वरको अभिप्राय त्यति बेला तपाईँको जीवनमा पुरा हुन्छ जब तपाईँ सुसमाचारको निम्ति एउटा टुल बनिनुहुन्छ। यहाँबाट गएर जाँदा अघि हामीले सुन्दै थियौँ, फसल त प्रशस्तै छ, के अरे खेतालाको चाहिँ कमी छ। तपाईँ यस्तो खेताला हो जो खेताला चाहिँ संसारमा भएका खेतालाहरू विभिन्न काम गर्नेहरू भन्दा चाहिँ अझै माथिको खेताला हो। हालेलुया। अझै माथि काम गर्ने खेताला हो तपाईँ। त्यस कारणले गर्दा जे कुरा तपाईँले पाउनु भएको छ, जे कुरा तपाईँले जीवनमा लिनुभएको छ, यसलाई अझै बढाउने कोसिस गर्नुहोस्। अनि खेताला त्यति बेला बलियो हुन्छ जब चाहिँ राम्रो फुड खान्छ, खानपिन राम्रो खान्छ, वचन खान्छ, वचनमा जिउँछ, अझै अर्को खुड्किलो टेकेर काम गर्नु सक्छ। हालेलुया। त्यसकारण परमेश्वरको वचनमा बलियो हुनुहोस्, परमेश्वरको वचनलाई निरन्तरता दिनुहोस्, परमेश्वरको वचन आधारित प्रार्थनाको जीवन जिउनुहोस्। परमेश्वरले त्यो विजेताभन्दा माथिको हतियार बनाएर तपाईँ र मलाई चलाउनु हुनेछ। म आज तपाईँको बिचमा यति लामो बेसी केही बोलिनँ, उत्साह दिन चाहन्छु। तपाईँ चाहिँ परमेश्वरको अभिप्राय अनुसार बोलाइएको व्यक्ति हुनुहुन्छ। हालेलुया। सबै नाक कान टुकुन सबै दिएर बोलाएको, तपाईँलाई अलिकति दिएर होइन, सबै कुरा दिएर तपाईँलाई बोलाउनु भएको छ। अनि बोलाइएका व्यक्तिहरू चाहिँ नियुक्त गरिएको छ। अनि नियुक्त गरेको व्यक्तिहरूको जीवनमा धार्मिकतालाई पुरा गरिएको छ। अब तपाईँलाई चाहिँ परमप्रभु परमेश्वरले संसारमा तपाईँ जस्तै पछाडिएका, तपाईँ जस्तै हराएका व्यक्तिहरूलाई बोलाउनको निम्ति तपाईँलाई के गर्नुभएको छ? टुल बनाउनु भएको छ। यसकारण रोमीको पत्रले भन्छ, नपठाइकन, नभनिकन, नसुनाइकन कसरी बुझ्ने? हालेलुया। त्यो ज्ञान, त्यो बुद्धि, त्यो शक्ति, त्यो सामर्थ, त्यो अभिषेक, त्यो प्रकाश तपाईँमा प्रभुले हाल्दै हुनुहुन्छ, जो चाहिँ मूर्ख संसारको बिचमा बरालिएर टेढा भएको संसारको बिचमा तपाईँलाई परमप्रभु परमेश्वरले उहाँको अभिप्रायलाई पुरा गर्न प्रयोग गर्दै हुनुहुन्छ।